बढाइको अन्त्यमा अब तोपबाट लहरे तथा एकट्ठा बढाइ हुनेछ।
The fourth Izwa will end with a cannon salute.
त्यो कुर्ता बाँचिहाल्यो त। ढुङ्गामा त निकाले हो।
लास्टमा पढ्नु।
उता हटाइसकेको छ त्यो के भन्छ नि, त्यो बसलाई ह्याक गरेपछि अपरेसन गर्छ नि, त्यो हटाइसकेको त। चिपले हटाइदियो रे। हँ?
ढाडै भाँचियो नि त्यो।
हेलिकप्टरबाट। हरेक साल हुन्थ्यो, यो साल चिपले हटाइदियो। बस ह्याक गऱ्यो भने पेट्रोलिङ गर्ने के गर्ने।
आदरणीय अतिथि महानुभावहरू, अब मार्च पास्ट प्रस्तुत हुनेछ।
Ladies and gentlemen, now the troops march past will be presented.
March पास्टको क्रममा आफ्नो सामान्य निशान झण्डा आइपुग्दा सुरक्षा निकायका महानुभावहरूले यथास्थानमा उभिएर सलाम गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
All the uniformed personnel are kindly requested to rise and salute when the color passes in front of you.
बाहिनीपति समूह मार्च पास्टको क्रममा अगाडि बढिरहेको छ। यसका कमान्डर कवाच प्रमुख सहायक रथी श्री ध्रुवकुमार कार्की हुनुहुन्छ।
The Brigade Commanders Group of Number 1 Brigade is in front of the saluting dais. The Brigade Commander is Brigadier General Dhruva Kumar Karki.
नेपाली सैनिक ब्यान्ड मार्च पास्टको क्रममा अगाडि बढिरहेको छ। मार्च पास्ट कमान्डर हुनुहुन्छ प्राविधिक
Major Bimal Karki Thali.
गुल्म।
अगाडि बढिरहेको छ।
The Directorate General of Medical Services, the mobile team of Military Hospital is moving forward.
आदरणीय अतिथि महानुभावहरू, अब सैनिक कला अन्तर्गत प्यारा तालिम शिक्षालयका 14 नेपालको राष्ट्रिय झण्डा, नेपाली सेनाको झण्डा र 8वटा पृतना हेडक्वार्टरहरूको झण्डा सहित नेपाल क्याभलरी मार्च पास्टको क्रममा अगाडि बढिरहेको छ। नेपाल क्याभलरीका कमान्डिङ अफिसर प्रमुख सेनानी श्री विनोद रिजाल हुनुहुन्छ।
Nepal Cavalry is marching with the national flag of Nepal, the flag of Nepali Army, and the flags of 8 infantry divisions of Nepali Army. The commanding officer is Lieutenant Colonel Vinod Rijal.
पौराणिक कालमा हुने लडाईँहरूमा प्रयोग गरिने हतियार सहित रणभैरव गणको टोली मार्च पास्टको क्रममा अगाडि बढिरहेको छ। कमान्डर हुनुहुन्छ जमादार रामबहादुर बरुवाल।
The troops with colors, traditional arms and weapons of Nepal are marching in front of the dais, led by Warrant Officer Class 2 Ram Bahadur Baruwal.
Sarduljung गुल्म निशान सहित मार्च पास्टको क्रममा अगाडि बढिरहेको छ। गुल्मपति हुनुहुन्छ सेनानी श्री अनिल श्रेष्ठ।
In front of the dais now is Sri Sarduljung Company, led by the company commander Major Anil Shrestha.
समूह नरसिंह दल गणको निशान सहित अगाडि बढिरहेको छ। गणपति हुनुहुन्छ प्रमुख सेनानी श्री गणेश खड्का।
In front of the dais now is the battalion commanders group with the colors of Sri Narsingh Dal Battalion, led by the commanding officer Lieutenant Colonel Ganesh Khadka.
अगाडि बढिरहेको छ। गुल्मपति हुनुहुन्छ सेनानी श्री दिपु राणा।
Gorkhali Company is marching in front of the saluting dais, led by the company commander Major Dipu Rana.
Dipu के लेडिसको नाम हो?
छन्। यस क्रममा उपत्यका पृतना अन्तर्गतको गुल्म अगाडि बढिरहेको छ। गुल्मपति हुनुहुन्छ सेनानी श्री भीमबहादुर अधिकारी। यस पृतनाका पृतनापति उपरथी श्री विष्णु राउत हुनुहुन्छ।
The Valley Division March Past is led by Major Bhim Bahadur Adhikari. The General Officer commanding is Major General Bishnu Raut.
पूर्वी पृतना अन्तर्गतको गुल्म अगाडि बढिरहेको छ। गुल्मपति हुनुहुन्छ सेनानी श्री सुनिता पराजुली। यस पृतनाका पृतनापति उपरथी श्री पवनराज घिमिरे हुनुहुन्छ।
The Eastern Division March Past is led by Major Sunita Parajuli. The General Officer commanding is Major General Pawan Raj Ghimire.
पति हुनुहुन्छ सेनानी श्री राजकुमार थापा। यस पृतनाका निमित्त पृतनापति सहायक रथी श्री भुवन खत्री हुनुहुन्छ।
The Mid-Eastern Division March Past is led by Major Rajkumar Thapa. The officiating General Officer commanding is Brigadier General Bhuvan Khatri.
मध्य पृतना अन्तर्गतको गुल्म मार्च पास्टको क्रममा अगाडि बढिरहेको छ। गुल्मपति हुनुहुन्छ सेनानी श्री किरण कार्की। यस पृतना
Commanding is Major General Harendra Pathak.
नेपाली सैनिक ब्यान्ड मार्च पास्टको क्रममा अगाडि बढिरहेको छ। मार्च पास्ट कमान्डर हुनुहुन्छ प्राविधिक
Major Bimal Karki Thali.
अन्तर्गतको गुल्म मार्च पास्टको क्रममा अगाडि बढिरहेको छ। गुल्मपति हुनुहुन्छ सेनानी श्री भरत नारायण श्रेष्ठ। यस पृतनाका पृतनापति उपरथी श्री मधुकर सिंह कार्की हुनुहुन्छ।
The Western Division March Past is led by Major Bharat Narayan Shrestha. The General Officer commanding is Major General Madhukar Singh Karki.
Number 16 Brigade with air defense guns and banners are marching in front of you.
Number 17 बाहिनी अड्डा आर्मर प्रोटेक्टिभ भेहिकलहरूसहित अगाडि बढिरहेको छ।
The mechanized brigade number 17 Brigade with armor protective vehicles are marching.
आदरणीय दर्शक महानुभावहरू, अब सैनिक हवाई सेवाबाट फ्लाइ पास हुनेछ। फ्लाइ पास्ट कमान्डर पाइलट महासेनानी श्री सुभाष थापा हुनुहुन्छ भने सैनिक हवाई सेवा प्रमुख पाइलट उपरक्षक श्री आशिष मोर्त्याल हुनुहुन्छ। यस्तै फ्लाइट समन्वय अधिकृत प्राविधिक प्रमुख सेनानी श्री दिपेन्द्र थापा हुनुहुन्छ। यसै गरी शान्ति कार्यालय निर्देशालय शान्ति स्थापना कार्यमा प्रयोग हुने उपकरणसहित अगाडि बढिरहेको छ।
The Directorate of Peacekeeping Operations displaying the equipment ready for combat equipment in UN peacekeeping operation.
गरी विपद व्यवस्थापन निर्देशनालय खोज तथा उद्धार कार्यमा आवश्यक पर्ने विविध उपकरणसहित अगाडि बढिरहेको छ।
The Directorate of Disaster Management displaying search and rescue team equipments are marching.
सैनिक इन्जिनियरिङ विभाग निर्माणाधीन काठमाडौँ तराई मधेस द्रुतमार्ग र अन्य विकास निर्माणमा नेपाली सेनाको भूमिका झल्किने ब्यानरसहित अगाडि बढिरहेको छ।
ETMC project displaying the infrastructures and result after the project completion. The banner highlights the role of Nepali Army in overall development works in the country.
सैनिक सामग्री उत्पादन तथा यान्त्रिक सेवा महानिर्देशनालय नेपाली सेनाका सवारी साधनहरूलाई पुनः प्रयोग गर्न मिल्ने गरी विद्युतीय सवारी साधनको रूपमा रूपान्तरण गरिएका गाडीहरू तथा विभिन्न नवीनतम कार्यहरू र नेपाली सेनाले उत्पादन गर्ने सामग्रीहरू झल्काउने ब्यानरसहित अगाडि बढिरहेको छ।
The Directorate General of Defense Production and EME displaying innovation projects, workshop vans and electrical vehicles were converted from the scrap vehicles of Nepali Army. The banner shows various military defense production.
सैनिक स्वास्थ्य महानिर्देशनालय मोबाइल फिल्ड अस्पतालहरूसहित अगाडि बढिरहेको छ।
The Directorate General of Medical Services, a mobile team of military hospital is moving forward.
आदरणीय अतिथि महानुभावहरू, अब सैनिक कला अन्तर्गत प्यारा तालिम शिक्षालयका 14
पो भन्छ। यिनीहरूको छिटो हिँड। सरासरी।
आदरणीय अतिथि महानुभावहरू, देशभक्ति, नागरिकको सेवा र आफ्नो पेसागत निष्ठाप्रति प्रतिबद्ध रहँदै अझ नवीन ऊर्जा, उत्साह र सङ्गठनात्मक सङ्कल्पको प्रतीकात्मक दिवसको रूपमा हरेक वर्ष महाशिवरात्रिका दिन सेना दिवस मनाउने गरिएको छ। नेपाल एकीकरणसँगै सङ्गठित र सबल हुँदै आएको नेपाली सेनाको स्थापना दिवस मनाइरहँदा आजको यस पावन दिनले राष्ट्र र राष्ट्रवासीको अपेक्षा अनुरूप अझ उत्कृष्ट ढङ्गले जिम्मेवारी निर्वाह गर्न थप ऊर्जा एवं हौसला प्राप्त हुने विश्वास नेपाली सेनाले लिएको छ।
Distinguished guests, ladies and gentlemen, Nepali Army Day is celebrated every year on the auspicious day of Mahashivaratri, which symbolizes the day of new energy, enthusiasm, relentless service, and patriotism.
नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षा गर्नु नेपाली सेनाको परम कर्तव्य हो। आधुनिक स्वरूपमा 260 वर्षभन्दा लामो संस्थागत जीवन पार गरिसकेको नेपाली सेनाले राष्ट्र सेवामा दिएको योगदानलाई साङ्गठनिक गौरवको रूपमा लिँदै वर्तमानका आफ्ना भूमिकाहरूमा कटिबद्ध र भविष्यका जिम्मेवारीहरू निर्वाह गर्न दृढ सङ्कल्परत छ।
Celebrating a glorified over 2.5 centuries old history, the Nepali Army is the proud protector of the independence, sovereignty, territorial integrity, and the national unity of Nepal.
सेना दिवस मनाइरहँदाको यो महत्त्वपूर्ण क्षणमा आफ्नो कर्तव्य र निष्ठाका लागि जीवन बलिदान गर्ने महान सैनिक योद्धाहरू स्मरणीय छन्। ज्यानको बाजी थापेर कर्तव्यमा खटिएको नेपाली सेनाको लागि आम राष्ट्रवासीबाट प्राप्त माया, सद्भाव, विश्वास र स्याबासीको लागि नेपाली सेना अनुगृहित छ।
On this day, we are here together to honor and remember the supreme sacrifices made by our soldiers for the motherland. Today, we stand with the patriots, the family, and the friends of those who have served for the Nepali Army. We sincerely salute their bravery and courage.
आदरणीय अतिथि महानुभावहरू, आजको यस समारोहका मुख्य संयोजक बलाधिकृत रथी श्री निर्मल कुमार थापा हुनुहुन्छ भने मुख्य व्यवस्थापक कार्यरथी उपरथी श्री दीपक कुमार बानिया हुनुहुन्छ। यस्तै मुख्य सञ्चालक उपत्यका पृतनापति उपरथी श्री विष्णु राउत हुनुहुन्छ भने यस समारोहका व्यवस्थापक तथा सञ्चालक समारोह सञ्चालन निर्देशक सहायक रथी श्री रोशन खड्का र कवास प्रमुख नम्बर 1 बाहिनीपति सहायक रथी श्री ध्रुव कुमार कार्की हुनुहुन्छ।
Distinguished guests, today's parade is
आदरणीय अतिथि महानुभावहरू, आज हामी सेना दिवस धुमधामैका साथ मनाइरहेका छौँ। आज महाशिवरात्रि पर्व पनि हो। यसै सन्दर्भमा शिवको भक्ति र श्रद्धा स्वरूप अब शिव ताण्डव प्रस्तुत हुनेछ। यस शिव ताण्डवमा नाट्य गीत र विभिन्न शास्त्रमा आधारित स्त्री अवस्था, शस्त्र मुद्रा, करण, व्यभिचारी, वृक्षभेद आदिलाई प्रस्तुत गरिनेछ। यस शिव ताण्डव नृत्यको कोरियोग्राफर सुश्री भावना कार्की हुनुहुन्छ।
Distinguished guests, ladies and gentlemen, today we are celebrating Shivaratri and also the 162nd Training Day of Nepali Army. On this auspicious occasion, we present you the divine Shiva Tandav, which reflects the devotion and belief of Lord Shiva. The choreographer of this dance is Miss Bhavana Karki.
जटाटवीगलज्जला प्रस्थले गलेऽवलम्ब्य लम्ब्यतां भुजङ्गतुङ्गमालिका। डमड्डमड्डमड्डमन्निनादवड्डमर्वयम् चकार चण्डताण्डवं तनोतु नः शिवः शिवम्। जटाटवीगलज्जल प्रवाह पावितस्थले कलेवलम्ब्य लम्बितं भुजङ्गतुङ्गमालिके डमड्डमड्डमड्डमन्निनादवड्डमर्वय चकार चण्डताण्डवं तनोतु नः शिवः शिवम्। जटाभुजङ्गपिङ्गलस्फुरत्फणामणिप्रभा कदम्बकुङ्कुमद्रव प्रलिप्तदिग्मधोमुखे मदान्धसिन्दूरस्फुरद्वगोत्तरीयमीदुरे मनोविनोदमद्भुतं बिभर्तु भूतधर्तरी। सहस्रलोचन प्रभृति शेषलेखशेखर प्रसूनधूलिधोरणे विधूसराङ्गपीठः। सहस्रलोचन प्रभृति शेषलेखशेखर प्रसूनधूलिधोरणि विधूसराङ्गपीठः। भुजङ्गराजमालया निबद्धजाटजोटक श्रियै चिराय जायतं चकोरबन्धुशेखरः। ललाटचत्वरज्ज्वलद्धनञ्जयस्फुलिङ्गभा निपीतपञ्चसायकं नमन्निलिङ्गनायकं सुधामयूखलेखया विराजमानशेखरं महाकपालिसम्पदे शिरोजटानमस्तु नः। दृशिद्विचित्रतल्पयोर्भुजङ्गमौक्तिकस्रजो गरिष्ठरत्नलोष्ठयो सुहृद्विपक्षपक्षयो तृणारविन्दचक्षुषो प्रजामही महेन्द्रयो समप्रवृत्तिकः कदा सदाशिवं भजाम्यहम्। इमं हि नित्यमेव मुक्तमुत्तमोत्तमं स्तवं पठन् स्मरन् ब्रुवन्नरो विशुद्धिमेति सन्ततं। हरे गुरौ सुभक्तिमाश्रयाति नान्यथा गतिं विमोहनं हि देहिनं सुशङ्करस्य चिन्तनं। विमोहनं हि देहिनं सुशङ्करस्य चिन्तनं। विमोहनं हि देहिनं सुशङ्करस्य चिन्तनम्। पूजावसानसमये दशवक्त्रगीतं यः शम्भुपूजनपरं पठति प्रदोषे तस्य स्थिरां रथगजेन्द्रतुरङ्गयुक्तां लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो। लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो। लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो।
आदरणीय अतिथि महानुभावहरू, अब नेपाली सैनिक ब्यान्ड र विभिन्न मित्र राष्ट्रहरूका सैनिक ब्यान्डहरूले संयुक्त रूपमा।